दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्रामका गुर्दुमवासीहरूको पक्की बाटोमा हिँड्ने सपना चाँडै पूरा हुने भएको छ। पथश्री 4 प्रकल्प अनुरूप लोवर गुर्दुमदेखि अप्पर गुर्दुमसम्म पुग्ने बाटो निर्माण हुने पक्का पक्की भएसँगै गाउँलेहरूको सपना पूरा भएको हो। यसैबीच एक कार्यक्रमका साथ लोवर गुर्दुमदेखि अप्पर गुर्दुमसम्म पुग्ने लगभग 5 किलोमिटर बाटोको शिलान्यास गरियो। कार्यक्रममा रेलिङ कैंजले समष्टि सभासद सतीश पोखरेल, झेपी स्थानीय वार्ड सदस्य, विभागीय अभियन्ता, सम्बन्धित ठेकेदार, भागोप्रमो समष्टि नेतृत्वगणका साथै सर्वसाधारणको विशेष उपस्थिति थियो। स्मरण रहोस्, उक्त बाटोले लोवर गुर्दुमदेखि अप्पर गुर्दुमका 300 भन्दा अधिक गाउँलेहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् भने यस बाटो भएर सिंगलिला राष्ट्रिय निकुञ्ज क्षेत्रमा आवत जावत गर्न सहज हुनेछ।
बाटो चाहिँ गुर्दुमदेखि अप्पर गुर्दुमसम्म 4.8 किलोमिटर हो र पथश्री 4 अन्तर्गत यो बनिरहेको छ र यो टोटली बिटुमिनस बाटो हुनेछ है। यसमा ड्रेनहरूदेखिको लिएर बिटुमिनस कार्पेटहरूदेखि लिएर टोटल हुनेछ र यसको एमाउन्ट, एस्टिमेटेड एमाउन्ट चाहिँ 4,62,00,846 रुपियाँ छ है।
हजुर।
अन्त यो बाटो चाहिँ तपाईँको टोटली नयाँ भएको कारणले गर्दाखेरि ब्याककटिङदेखि लिएर ड्रेनेज सिस्टमहरू डल्लै भएर जानेछ।
हजुर, यो कति यसको समय चाहिँ सीमा कति जान्छ, कतिदेखि कति बनाउनु पर्छ?
यसको सीमा चाहिँ तपाईँको 6 महिनामा कम्प्लिट गर्नुपर्ने हुन्छ।
हजुर।
तर अब यो नयाँ बाटो भएको कारणले गर्दाखेरि र अब यो कतिवटा कुरा ल्यान्डदेखि लिएर जमिनको माटोको कन्डिसनहरूदेखिको लिएर हामी 6 महिनामा चाहिँ कम्प्लिट गर्न सकिँदैन होला र पनि कोसिस गर्नेछौँ।
यो बाटो चाहिँ अब सधैँको लागि चाहिँ अब एकदम राम्रो बनाएर लैजाओस्, किनभने अब एकछिनको अब गल्तीले गर्दाखेरि अब धेरै वार्डवासीहरू अब यहाँको सदस्यहरूलाई, यहाँको पब्लिकहरूलाई अब धेरै दुःख हुन्छ। कि त्यसै कारण चाहिँ अब यो बाटो चाहिँ अब राम्रोसँगले बनाएर लैजाओस् भन्ने चाहिँ हामी सम्पूर्ण, म एउटा वार्ड मेम्बर भएको नाताले म यही अनुरोध गर्न चाहन्छु।
विभागीय पक्षलाई अथवा यो जसले पनि काम गर्नुहुँदैछ एजेन्सीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एजेन्सीलाई चाहिँ अब यो म यही रिक्वेस्ट गर्छु कि र हाम्रो यो अब धेरै सालदेखिको अब इन्तजार गरेको बाटो बल्ल अब आएर अहिले सफल भइरहेछ र यसको लागि चाहिँ अब हामी यही अब बिन्ती गर्न चाहन्छु कि अब यो बाटो चाहिँ अब राम्रोसँगले बनेर जाओस् यसको।
म यहाँबाट धन्यवाद जनाउँछु बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, बङ्गाल सरकारलाई, जसले यो 20,000 भन्दा बेसी किलोमिटर बाटो जब एप्रुभ गर्दाखेरि हाम्रो रेलिङ कैंजले समष्टिमा 5वटा 7वटा बाटो पर्यो। त्यसमा पनि यो गुर्दुमको तलदेखि माथिसम्मको बाटो, यो बाटो पनि पर्नु पाउँदा म उहाँ लगायत सम्पूर्ण समष्टि कमिटी र गुर्दुमवासीलाई पनि धन्यवाद टक्राउँछु। म एउटा माध्यम हो, यो बाटो ल्याउनुमा तपाईँहरूको पनि योगदान छ। किन भन्नुहुन्छ भने तपाईँहरूले भोट दिएर मलाई त्यो ठाउँमा पुर्याउनु भएको, तपाईँ सबको अधिकार र हक छ यसमा। त्यसै कारणले गर्दा म त्यो ठाउँमा पुगेँ र आज त्यो ठाउँमा पुगेर आज यो काम गर्न सकेँ। विगतको दिनमा, विगतको चुनावमा जब म कन्टेस्ट गरेको थिएँ, हामीसँग धेरैजनाले अन्य विपक्षीको दलहरूले पनि सभासद चुनाव जिते। त्यसमा अझ एडवर्डकै कुरा गरौँ न त, अरू कुरा किन छोड्यो? खोइ तपाईँहरूले मिडियामा कहीँ देख्नु भएको छ अझ एडवर्डले नरिवल फुटाएको, कहीँ बाटो बनाएको, पछिको यो बाटो बनाए भनेको? उसले अझ एडवर्ड फाउन्डेसनबाट दुईवटा तिनवटा काम गर्छ, अन्य काम त गर्न सक्दैन नि त उसले। मलाई तपाईँहरूले जुन जिम्मेवारी सुम्पिनु भयो, जुन जिम्मेवारी तपाईँहरूको मत अधिकार दिनुभयो, त्यसको स्वरूप आज समष्टिमा 7वटा बाटो दार्जिलिङमा सबभन्दा बेसी एउटा समष्टिमा बाटो पास भएर आयो भने रेलिङ कैँजले समष्टिमा। यसमा सम्पूर्ण मसँग खटिने हाम्रा पार्टीको कार्यकर्ता, मेरा साथीहरू, शुभचिन्तकहरू, मेरो गाउँले मलाई भोट दिएर मलाई यहाँसम्म पुर्याउनेहरू, सम्पूर्ण गुरुहरू, सम्पूर्णको योगदान छ।
विशेष गरेर तपाईँहरूको यो एउटा धेरै लामो समयको प्रतीक्षापछि आज बाटोको यहाँ शिलान्यास कार्यक्रम भयो नि है।
हजुर
तपाईँ त्यो बाटोको एउटा प्रयोगकर्ता अथवा बेनिफिसियरी जे भने पनि त हुनुहुन्छ नि है।
हजुर।
यो बाटो वास्तवमा आज बनिँदैछ नि, कस्तो हुनुहुन्छ तपाईँ गाउँवासी भएर?
यो बाटो विशेष गरी अब भाइहरूलाई धन्यवाद है, तपाईँहरूको च्यानललाई। र यो बाटो बनिनुमा अब धेरै लामो हाम्रो प्रतीक्षा थियो है। र आज आएर हाम्रो पथश्रीबाट यो बाटो निर्माण हुँदैछ है। र अब सर्वप्रथम त अब हामी सम्पूर्ण गाउँलेहरू एकदम खुसी र हर्षित छौँ।
हजुर, यो बाटो नि तपाईँहरूको पथश्री प्रकल्प बनिँदैछ है।
हजुर,
कतिको समयदेखि चाहिँ तपाईँले यो बाटोलाई पर्खिरहनु भएको थियो?
यो बाटोलाई तपाईँको हामीले अब स्टार्टिङ त हाम्रो जुन चाहिँ पहिला 100 डेजद्वारा 2011-12तिरै सुरु गरेको, 11-12तिरै है।
हजुर हजुर
र त्यसले अब हामीले यो गाउँलाई, गाउँको हाम्रो उपभोक्ता, यो बाटोको उपभोक्ताहरूको समस्यालाई चाहिँ अब एकदम हामीलाई दुःख थियो है। गाउँमा अब हामी डेलिभरी, अब चेलीबेटीहरू हो कि नारीहरू डेलिभरी हुँदाखेरि हामीलाई हस्पिटल पुऱ्याउन निकै गाह्रो पर्थ्यो। सँगसँगैमा फेरि अब के भनेदेखिलाई अब बाटोमा लाँदा लाँदै कतिको अब ज्यान पनि जाने सम्भावना थियो है। र पनि त्यसलाई झेल्दै झेल्दै आज आएर आज अहिले उपरान्त अहिलेसम्म चाहिँ अब हामीलाई यो बाटोको प्रतीक्षामा थियौँ। र यो बाटोले चाहिँ अब यो हाम्रो लोवर गुर्दुम टु लोवर गुर्दुम होइन, मेन रोड रिम्बिक जाने मेन रोडदेखि यता उँभो आउने अप्पर गुर्दुम लगायत यो बाटोले चाहिँ सायदै मलाई लाग्छ रमितेकोसम्म त्यहाँको मान्छे, त्यहाँको उपभोक्ताहरूलाई सम्म सहयोग पुग्छ भन्ने चाहिँ मलाई लागेको छ।
राम्रोसँगले चाहिँ यसलाई क्वालिटी खालको बनाएर चाहिँ लगिदिएमा अब हामी चाहिँ धेरै आभारी छौँ।
हजुर।
अब यो बाटो अब हामीले पहिलादेखि बहुत दुःख गरेर यसमा सङ्घर्ष गरेर कति भल पहिरो सोरेर कति यसलाई हामीले अब यसलाई यतिको जोगाड गर्दै लाँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ यतिको भएर चाहिँ यसमा आज हामी धेरै लोवर गुर्दुम टु अप्पर गुर्दुम वासीहरू धेरै अब हामी खुसी छौँ। यसमा यो बाटोले तपाईँको सालेबुङसम्म थुरिन्छ, सालेबुङ धोत्रेसम्म थुरिने यसमा अब धेरै सम्भावना बढेर गएको छ। अब पहिला कति मान्छेले भन्थ्यो कि यो बाटो हुँदैन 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 भन्थ्यो, तर यो बाटोमा धेरै सङ्घर्ष गऱ्यौँ। यहाँ हेमकुमार दाजु हामी भएर यसमा अब धेरै छ यसमा हाम्रो यसमा सङ्घर्ष गरिएको। अब यो पहिला तपाईँको झन्डै 12 वर्षहरू जस्तै भइसक्यो होला।
हजुर।
अब जेसिबी लगायो, पहिरोले लाने, जेसिबी अब यता माटो सोर्यो फेरि पहिरो जाने, त्यसले गर्दा ढुङ्गा ओजिङ सिलिङ गर्दै अहिले पिकअप चाहिँ कुद्थ्यो। तर आज चाहिँ अब हामी धेरै खुसी छौँ कि जसमा चाहिँ अब एउटा कन्ट्र्याक्टरको अब लागिसकेपछि यसमा धेरै खुसी छौँ। यसमा अब धेरै धेरै धन्यवाद हाम्रो चिफ अनित थापा सर अनि साथै हाम्रो लोधोमा रिम्बिक लोधोमा समष्टिका यता हाम्रो सतीश सर अनि हाम्रो यहाँ एजेन्सी यहाँ हरिप्रसाद छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यो राजेन्द्र छेत्री भाइलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।